Guys, welcome back to my channel Nepali Rohit reaction भिडियोमा के छ सबैलाई सन्चै होला हैन। ल आजको भिडियो फेरि आयो, मैले कसको लिएर आएको छु भन्दा सन्दीप दाईको क्या। उहाँको भिडियो आएर रिएक्सन गरेन भने के रिएक्सन गर्ने, तर मजाले इन्टरटेनमेन्ट गराइदिनुहुन्छ उहाँले। मजाको कमेडियन एक्टर्स हुनुहुन्छ उहाँहरूले नेपालको। मलाई त खुब मनपर्छ उहाँको भिडियो पनि जुन हेरिरहेको छु मैले। समय टाइम मिले त उहाँको भिडियो एउटा न एउटा त मैले डेली हेरिराखेको हुन्छ होइन। तर उहाँको भिडियोमा आज रिएक्सन गर्ने पनि धेरै लामो भिडियो छैन, सानो सानो उयो भिडियो छ होइन। कोरोना टेस्टको होइन। अब कोरोना टेस्टमा अब ल अब के भनिदिने, अब कति पञ्च हानिदिने अब कोरोना टेस्टमा, अब हेरौँ न। तर उहाँले जो पनि पञ्च हान्नुहुन्छ नि लास्टै हँसाइदिने पञ्च हान्नुहुन्छ होइन। जाम त्यो भएर होइन, त्यहाँबाट कुराकानी रिएक्सन दिउँ लाग्यो यसमा होइन। भिडियो हेरौँ त्यहाँपछि कुराकानी गरौँ ओके। तर भिडियो हेर्नु मजा आउँछ, उहाँको भिडियोले खुबै मान्छेलाई इन्टरटेनमेन्ट गरिन्छ क्या। जाम गएर हेरौँ त्यहाँ भिडियो, त्यहाँ चाहिँ कुराकानी गरौँ ओके। सो जानुभन्दा पहिला तल भएको बेल आइकनहरू नयाँ हुनुहुन्छ भने दबाइदिनु पऱ्यो नि त, जस्तो कि लाइक, सब्सक्राइब अनि बेल आइकन ट्याक्कै दबाइदिनु पऱ्यो नि त नेक्स्ट भिडियोको लागि होइन। ल जाऊँ हेरौँ भिडियो, गरौँ हेरौँ video. What the flop company product है त के
नमस्ते, कहाँ गएर आउनुभयो?
आउन।
नमस्ते।
नमस्ते, सिरियस मोडमा
स्वाब टेस्ट गराएर आएको नि त,
स्वाब टेस्ट गरेर आएको।
स्वाब टेस्ट गराएर आएको।
किन नि?
चाइल्ड रियाक्सन टेन्सनै भयो क्या, पुरा सुन्नै भयो।
म गर्भवती छु कि छैन भनेर जाँच्नलाई स्वाब किन टेस्ट गराउँछ?
के हो
कस्तो कुरो पत्रकार भने स्वाब किन नि रे? केटा मान्छे के भन्यो? कोरोना छ कि छैन भनेर जाँच्नु पऱ्यो नि स्वाब।
कसैलाई देखिया थियो र?
हाम्रो ठुल्दाइले देखाएको थियो नि त।
तर सलिड मैले भने नि एउटा न एउटा पञ्च खतरै हानिदिनुहुन्छ कि उहाँले। कोरोना टेस्ट गरेर आफ्नो गर्भवती चेक गर्न आएको छ भने चाहिँ कस्तो पत्रकार यसरी क्वेसन पनि त हो नि त, क्वेसन जस्तो हुनु पऱ्यो नि त। कोरोना टेस्ट गर्न आएको मान्छेलाई के गर्न आएको भनेर अब भनिसकेको चाहिँ ओ यार
हाम्रो ठुल्दाइलाई चाहिँ असाध्यै पोजिटिभ मान्छे हो क्या। हाम्रो
पोजिटिभ।
ठुल्दाइ त असाध्यै पोजिटिभ मान्छे हो। हाम्रो ठुल्दाइ त के भन्दाखेरि जे पनि काम हुन्छ गर्नुपर्छ, मिल्छ, सबै कुरा हुन्छ, नाति गर्नुपर्छ हुन्छ, सबै कुरा मिल्छ हुन्छ, गर्नुपर्छ भनेर पोजिटिभ पोजिटिभ कुरा गर्नुहुन्थ्यो नि त हाम्रो ठुल्दाइ। पोजिटिभ पोजिटिभ कुरा गर्दाखेरि कोरोना पनि पोजिटिभ आएछ। अनि त्योसँगै मलाई हेलमेल गरेको थिएँ मैले होइन, बसिरहेको सँगै उसँग चाहिँ हिँडडुल गरेको। अनि त्यसपछि मलाई के लाग्यो भन्दा मैले पनि त जाँच्नु पऱ्यो। अब सँगै बसेको मान्छेलाई पोजिटिभ आइसकेपछि त तपाईँले सबैजनाले जाँच्नु पऱ्यो नि त होइन। तपाईँ पत्रकार आएर स्वाब किन जाँचा भनेर सोध्न त मिलेन नि। पोजिटिभ आएको मान्छेसँग बसेर हेलमेल गरेपछि त तपाईँले पनि जाँच्नु पऱ्यो नि त। कोरोना भयो भन्दैमा डराउने होइन होइन। कोरोना भयो भन्दैमा तपाईँले चाहिँ अब त्यो अप्ठ्यारो मान्ने त होइन, लुगाउने कुरो त होइन नि त्यो यो होइन। त्यही भएर मैले पनि ठुल्दाइसँग चाहिँ बसेर हेलमेल गरेर त्यही भएर चाहिँ चेक गरेर आएको।
तर यहाँको त्यो रियाक्ट जस्तो चेहरामा यस्तो जस्तो लाग्छ कि प्योर त्यही एकदम यो हो क्या एक्टर भनेको, सेम जस्तो स्टोरी छ सेम त्यस्तै अनुहार फेस बनाउनुहुन्छ, त्यस्तै आफ्नो आफूलाई त्यसमा हालिदिनुहुन्छ क्या। उहाँको चाहिँ यो चिज मलाई खुब मनपर्छ, यही हो क्या एक्टर भनेको, एक्टरको चाहिँ अभिनय भनेको यही हो क्या, प्योर डिपली तरिकाले त्यहाँ जाने क्या त्यसमा।
कता हुनुहुन्छ त ठुला?
ठुल्दाइ अब घर आउनुहुन्छ नि त, ठुल्दै घर आउनुहुन्छ, सबैले घर आइरहेको छ। हाम्रो ठुल्दाइलाई त पोजिटिभ आयो के अरे, पोजिटिभ आयो।
आएको रे।
अनि पोजिटिभ आइसकेपछि के गर्ने के गर्ने भनेर भनिसकेपछि अनि घर आएर राखेको छ नि त ठुलै।
अनि अस्पताल नगएर नलगेर किन घर आउनु?
अब अस्पताल किन लानेहरू भने अस्पतालमा फोन गरेर एकचोटि सोध्यो मलाई, सोधेको हामीले सोधे सबै अस्पतालमा फोन गरेर सोधेको, हेलो को भने को भनेपछि कोरोना भनेर त बेड खाली छैन, बेड खाली छैन भनेर भन्छ त। अनि कहाँबाट हुन्छ त नि? अन्त सबै अब हस्पिटलमा गयो कि चाहिँ अस्पतालमा गयो कि फोन गरेँ कि को भनेर कोरोना भनेर बेड खाली छैन, बेड खाली छैन, बेड खाली छैन भन्छ। सबै अस्पतालले त्यही भन्छ, फेरि अस्पताललाई दिने के हो त? मलाई घर आइराखेको, घरमा पनि राम्रो छ के अरे, सबै हेरविचार गरेको छ, उसलाई कसैले पनि छोएको छैन, कहिले पनि गरेको छैन, अलग अलग खाना देखाएको छ त। अनि उसलाई राखेको छ, हाम्रो ठुलोलाई घर राखेको छ नि त। कुनै अस्पताल राखेको छैन, कुनै अस्पताल फोन गरेर कुनै अस्पतालले फोन बेडै छैन भन्छ, बेडै छैन। कस्तो बेड नभएको अस्पताल हो यो? बेड नभएको अस्पताल हुन्छ कि कोही पनि अस्पतालमा छैन। अनि के गर्नु त?
अनि यस्तो रिटिको चिटिको परेर PCR test गर्नु गयो त?
अब यहाँ चाहिँ चिटिको परेर आएन भने गरिब भनेर यहीँ छ नि त। अनि यहीँ गरिब भएपछि त चाँडै चेक गर्दैन नि त। अनि यो धनी देखेछु र म, हो धनी देखेछु, देखेछु र।
देखेको छु।
त्यही भएर जाने बित्तिकै नाकामा क्वाच्च गोजिहाल्यो धनी भन्ठानेर होला, नाकामा क्वाच्च गोज्यो, मुखमा आएकै भयो त्यो। मलाई त त्यो गर्ने बित्तिकै आत्तिएर म त के गर्छ यो भनेर झन् गाला मान्नु उहाँको यो तरिकै त्यही रहेछ नि त।
ए एक्टिङमा
नाकामा यत्रो सिन्का लगाएर क्वाच्च गोज्ने अनि मुख आएकै गऱ्यो गोजेन, तर गऱ्यो ठिकै छ। अब के अरे रिपोर्ट आउँछ के अरे, तर आत्तिनु हुँदैन, जे रिपोर्ट आए पनि आत्तिनु भएन, आफ्नो ख्याल चाहिँ ख्याल राख्नु पऱ्यो, सक्ने व्यायाम गर्ने हो अरे। मैले त्यहाँ यसो त्यो पोस्टरमा छापेको थिएँ अरे होइन, सक्ने व्यायाम गर्ने, धुम्रपान सुम्रपान नगर्ने होइन, पोसिलो खानेकुरो खाने, अनि चिन्ता नगर्ने, अनि अब त्यो के भन्छ त्यो कोरोना पोजिटिभ भएको मान्छेहरूले चाहिँ नजिक नबस्ने, यसो दूरीमा कायम गर्ने भए सबै ठिक हुन्छ। तर धनी देखेको छु म, त्यही भएर जाने बित्तिकै स्वाब चेक गरेर अब गरिब भन्ने त्यो कसरी गर्थ्यो अरे।
हो
ठिक छ, धन्यवाद। कस्तो झुसवाला माइक हो यो।
गालै सुन्ने यार। तर मैले भने नि उहाँको कमेडी दिनुहुन्छ नि, जस्तो कमेडी दामी खालको कमेडी गरिदिनुहुन्छ कि। तर कमेडीमा पनि रियालिटी छ नि त। नेपालमा अब कोरोना लागेको मान्छेहरू अब थोडा त्यस्तै त्यस्तै लेभलको मान्छेहरूलाई धेरै हेप्ने, अब डक्टर डराउने, खासै यो डराउनु भन्ने कुरा छैन। डक्टरले चाहिँ अब बाहिरको मान्छेलाई चाहिँ त्यस्तो व्यवहार गरिदिएपछि सबै आम जनता त त्यत्तिकै चाहिँ प्रभावित हुन्छ, डराउँछन् नि त। मेन त डक्टरले तिनीहरूलाई भन्ने नि डराउनु मान्ने होइन, डक्टरले त्यसै गर्छ होइन। तर यो हो क्या एक्टर भनेको, पुरा प्योर जस्तो मान्छेले कि म हकिकतमै चाहिँ हस्पिटलमा गएर चाहिँ मैले चाहिँ बोलिरहेँ म त्यो त्यस्तो एक्टरभित्र हालिदिनु भएको क्या तिनीहरूले यस्तोमा। त्यो सानो भए पनि नि पुरा फ्लो हुन्छ क्या उनको पुरा शरीरमा, पुरा त्यो खालको एक्टर आउँछ क्या। मैले त भन्छु नि नेपालभरिमा बेस्ट हुन्छ उहाँ एक कमेडी एक्टरमा यार, पर्फेक्ट मान्छे हुनुहुन्छ यार। सलिड लाग्यो सन्दीप दाईलाई मेरो सलाम छ है, सलिड बनाउने एक्टर हुनुहुन्छ होइन। हाम्रो जस्तो मान्छे त्यस्तो एक्टर गर्न कहाँ सकिन्छ है। हामीले त यस्तै यस्तै सानो सानो भिडियो बनाउने, उहाँहरूको भिडियोमा रियाक्सन गरिदिने त्यति नै होइन। तर जो पनि उहाँहरूलाई रेस्पेक्ट छ क्या मेरो, कि त्यस्तो मजाको एक्टर हुनुहुन्छ यार। ल साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? सानै थियो भिडियो होइन, कस्तो लाग्यो कमेन्ट्स गर्नु नबिर्सिनु होला। र नेक्स्ट भिडियोमा फेरि अगर भेटिन्छ भने सन्दीप दाईको फेरि लिएर आउँला होइन, तबसम्म यो कमेन्ट्स गरिदिनु होला। र नयाँ हुनुहुन्छ भने बेल आइकनमा दबाइदिनुहुन्छ, लाइक सब्सक्राइब अनि बेल आइकन दबाइदिनु होला नयाँ हुनुहुन्छ भने नेक्स्ट भिडियोको लागि। ल त आजको लागि यत्तिकै, फेरि अर्को नेक्स्ट भिडियोमा फेरि भेटौँला। जय नेपाल।